Hello guys, welcome to Space Nepal. Today in this video we are going to check DV Lottery 2025। र आज चाहिँ म नेपाली भाषामा सर कसरी स्टेप बाई स्टेप तपाईँलाई सजिलो तरिकाले DV Lottery 2025लाई तपाईँले आफ्नो लोटरी परेछ कि नै भनेर चेक गर्न सक्नुहुन्छ, त्यो स्टेप बाई स्टेप सिकाउनेछु। Before dive into the video, let's make sure that you like and subscribe our channel Space Nepal. So let's get started. Okay, फर्स्टमा चाहिँ म सुरुदेखि गर्न चाहन्छु। यहाँ EDV 2025 हानेपछि सुरुको फर्स्टको लिङ्क यो इलेक्ट्रोनिक्स डाइभर्सिटी भिजा, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि सुरुमा यहाँ देख्न सक्नुहुन्छ चेक स्ट्याटस, अनि त्यसको लगत्तै खासै त्यस्तो झन्झट केही पनि छैन। अनि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँलाई दिएको कोड नम्बर हुन्छ, कन्फर्मेसन नम्बर, जुन चाहिँ तपाईँले डिबी भर्दाखेरि पाउनु भएको हुन्छ। तपाईँले त्यहाँ सेभ गरेर अथवा स्क्रिनसट गरेर राख्नु भनेको हुन्छ त्यो कोड नम्बर चाहिँ। र इयरमा चाहिँ तपाईँले कुन, अहिले चाहिँ 2025 त्यो इयरको नाम, इयर नम्बर हाल्नु होला। अनि सेकेन्ड नम्बर स्टेपमा चाहिँ तपाईँको फ्यामिली नेम भनेको तपाईँको थर सर नेम त्यो हाल्नु होला। अनि थर्ड स्टेपमा चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ हाल्नुपर्नेछ, जुनमा चाहिँ तपाईँको मन्थ र डे रिक्वायर्ड छैन, तपाईँले जस्ट तपाईँको डेट अफ बर्थको इयर हाल्दा पुग्छ। अनि स्टेप नम्बर फोरमा चाहिँ अथेन्टिकेसन भनेको यो क्याप्चा are you robot भनेर यहाँ चेक गर्छ। त्यसको लागि तपाईँले यहाँ क्याप्चा सल्भ गर्नुपर्ने छ। यहाँ क्याप्चामा देखाएको छ 9K4JN, तपाईँले यो यसरी सजिलै हान्न सक्नुहुन्छ। म हानेर पनि देखाउँछु। यदि तपाईँहरूले यो बुझ्नु भएको छैन भनेपछि यसलाई रिफ्रेस गर्दा अर्को आउँछ र जुन सजिलो लाग्छ त्यही गर्नुहोला। यहाँ चाहिँ अहिले रिजल्ट आइसकेको छैन, त्यसैले म ब्याक जान चाहन्छु, क्यान्सल। अनि इनकेस तपाईँले अब त्यो कन्फर्मेसन नम्बर भुल्नुभयो, तपाईँले कता सेभ गर्नुभएको थियो तपाईँलाई त्यो थाहा छैन, तपाईँले अब कुनै इन्स्टिट्युटबाट भर्नुभएको छ भने त्यो स्लिप हराउनु भयो होला, यहाँ गएर सजिलै फरगट कन्फर्मेसन नम्बर गर्न सक्नुहुन्छ। र यहाँ स्टेप नम्बर वानमा इयर सिलेक्ट गर्नुपर्नेछ र स्टेप नम्बर टूमा तपाईँको फ्यामिली नेम यानि कि थर, अनि फर्स्ट नेम, अनि तपाईँको यदि मिडल नेम छैन भनेपछि नो मिडल नेममा टिक गर्नुहोला। अन्त थर्ड स्टेप is यसमा चाहिँ तपाईँले आफ्नो date of birth, month, day अनि इयरमा हाल्नुपर्नेछ। उता चाहिँ तपाईँले इयरमा मात्र हाल्दा पुग्थ्यो भने अहिले यता चाहिँ तपाईँको इयर, मन्थ अनि डेमा तिनवटै हाल्नुपर्नेछ। अनि and the fourth step is तपाईँको इमेल एड्रेस। यो चाहिँ तपाईँले डिबीबाट जुन इमेल एड्रेस हाल्नुभएको थियो त्यही नै इमेल एड्रेस यता पनि हाल्नु होला, नै भने चाहिँ मिल्दैन। अनि अथेन्टिकेसनमा चाहिँ तपाईँको क्याप्चा हुन्छ। अनि मैले यो भनिसकेँ, इनकेस तपाईँले यो बुझ्नु भएन, अप्ठ्यारो लाग्यो भनेपछि यहाँ रिफ्रेस गर्नुहोला। So that's all guys. अनि अझ एउटा कुरा पनि भनिहालौँ, तपाईँले रिजल्ट आउँदा बित्तिकै तुरुन्तै नै आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भनेपछि अहिले नै यो DV program 2025 खोलेर यो लिङ्क कपी गरेर राख्नु होला। एन्ड then later यो चाहिँ पछि डिबीको 9:45मा खुल्छ भने चाहिँ त्यो 9:45 पछि तपाईँले यो कपी लिङ्क गरेर राख्नुभएको छ भनेपछि यसबाट सजिलै तपाईँले आफ्नो डिबीको रिजल्ट चेक गर्न सक्नुहुन्छ।